शेरबहादुर देउवा जानुभयो, हेलिकप्टरमा जानुभयो, नजिकका मान्छेलाई भेट्नुभयो, तिनवटा कुर्सी राखिदिएको छ, नजिकको छेउमा बस्नुभयो, पत्रकार सम्मेलन हुन्छ, बोलिदिनुहुन्छ, त्यसपछि केही पनि छैन। खै सँगै अर्को हेलिकप्टरमा राहत लिएर गएको, खै अर्को हेलिकप्टरमा तपाईँका सँगै तपाईँका ती टेन्टहरू पालहरू लिएर गएको, खै मुख देखाउन जाने हो त्यहाँ? शेरबहादुर देउवा जाने बित्तिकै त्यो सबै रोकथाम हुन्छ, बाटो खुल्छ, पहिरो बन्द हुन्छ, आम जनताको घर अब एक्कासी उठ्छ। यिनलाई नेता भनेको चिज नै थाहा छैन क्या। शेरबहादुर देउवा नगएर भए पनि ती स्रोत साधन ती पहिला पठाउनु पर्थ्यो, उहाँ गएर केही हुनेवाला छैन। पहिला ती जुन जुन आवश्यक त्यहाँका किसानलाई के के छ आवश्यक, त्यहाँका नगरपालिका वडाले टिप्पणी निकालेर यो जनताको यो किसानको यति गयो, यो किसानको यति गयो भनेर सबै कुरा लेखेर त्यो अनुसारले सामान लिएर जाने कि प्रधानमन्त्री मुख मात्र देखाउन जाने, मलाई त्यति मात्र भन्नुहोस् न। अनि आम जनताले देखिरहनु भएको छ त, कुन चाहिँ ठाउँमा ती तपाईँको बाढी पहिरो गएको थियो भन्दा अगाडि बुटोलमा मेयरलाई जुत्तै जुत्ता आफ्नै कार्यकर्ताले हानेको हानेन। अनि यस्तै भयो, मान्छेलाई अति अत्याचार भइसकेपछि मान्छेको सीमा नाग्छ, मान्छेले मेरो अगाडि प्रधानमन्त्री बसेको छ कि को बसेको देख्दैन, अनि चप्पल र जुत्ताले हान्छ क्या। त्यसैले गर्दाखेरि पहिला प्रधानमन्त्री मुख देखाउन जाने होइन, मन्त्री मुख देखाउन जाने होइन, त्यहाँ सामान चाहिएको छ, त्यहाँ रोकथाम चाहिएको छ, जनतालाई सेवा सुविधा चाहिएको छ, जनता रातभरि सुत्न पाएको छैनन्, हिलोमा बसिरहेछन्, रुखमा अड्किरहेका छन्। सम्बन्धित ठाउँमा जो विज्ञ छन्, जो जानेका छन्, त्यसलाई त्यस्तो ठाउँ दिनुपर्छ के। एक अक्षर नपढेको मान्छेलाई कृषि मन्त्री दिएछ, केही थाहा नभएको मान्छेलाई पर्यटन मन्त्री दिएछ, तपाईँको कार्बन के अरे तपाईँको ती रुखले तपाईँको ती अक्सिजन दिने ठाउँमा कार्बन अक्साइड दिने भन्ने तपाईँको अहिले मन्त्री छ, अनि त्यसले देश बनाउँछ भनेर तपाईँले पत्याउनु पर्ने। शिक्षित मान्छे, जानेका मान्छे देश विदेशभन्दा बाहिर, देशभन्दा बाहिर, अनि देश कसले बनाउने? यही बुढाखाडाले बनाउने। अनि भन्छन् हामी युवा नेता, मर्न लागेको 70-80 वर्षको बुढा के अरे नेता पनि हामी युवा नेता भनेको छ, तलका कार्यकर्ताले नि पत्याइदिएको छ। मेरो लागि त यिनीहरू सरकार होइनन्। यिनले जबसम्म जनता, देश र त्यसपछि आम जनता दिनदुखी गरिबको भावना बुझ्दैन तबसम्म यो नेपाली सरकार होइन। बाहिर देशमा रिमोट कन्ट्रोल छ, उहाँहरूले जहाँ जहाँ चलाए त्यति चल्ने हो यिनीहरू। अहिले पनि को कोले सिकाइदियो शेरबहादुर देउवालाई तलका मान्छेले, तपाईँ जानुहोस्, यस्तो गयो भने यस्तो ठाउँमा चाहिँ गएर अनुहार मात्र देखाइदिनु भयो भने, हेलिकप्टर मात्र जानुभयो भने तपाईँ हिरो हुनुहुन्छ, जानुहोस् भनेर कुन चाहिँले सिकाइदियो। अनि त्यसका पछाडि लागेर अर्थमन्त्री जनार्दन शर्मा पनि जानुभएको छ, त्यसपछि तपाईँका ती उहाँका नजिकका आसेपासे पनि गएका छन्। त्यो क्षणिक हिरो हुनको लागि यसो हेर्दाखेरि प्रधानमन्त्री जानुभएको छ नि भनेर पार्न, भ्रम पार्नको लागि कति झुक्काउँछन्, झुक्काउन् झुक्काउन्। मैले बारम्बार भनेको छु, यो तपाईँको जरो किलो यिनीहरूको उखालेर नफालेसम्म यो देशमा परिवर्तन हुँदैन, आम जनताले सुख पाउँदैन। त्यसैले यिनीहरूको त्यो भण्डाफोर गर्नुपर्छ। यिनीहरूले कुनै कुरा पनि आम जनताको लागि गर्दैनन्, यिनीहरूले झुट झुट झुट, यो झुट बाहेक हामी आम जनतालाई केही पनि दिँदैनौँ।
सुनिल सर, हजुरलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
पछिल्लो समय देशमा बेमौसमी वर्षाका कारणले देशभरिका किसानहरू तनावमा छन्। तपाईँ के गरिराख्नु भएको छ अहिले?
म त अहिले तपाईँको भर्खरै आम हामी सबैको चाडपर्व पनि भर्खर भर्खरै सकियो पनि।
हजुर
अहिले आम मानिसले जसरी टिभीमा अथवा तपाईँहरूको मिडियामा जसरी भिडियोहरू आइरहेका छन्, जसरी किसानहरू रोइरहेका छन्, म पनि त्यो हेर्दै के गर्न सकिन्छ कि के गर्न, आफूले केही भनिदिएर केही गरिदिएर अथवा काहीँ अलिकति ती दह्रो रूपले प्रस्तुत भएर ती बोलिदिँदाखेरि पनि त्यसले पनि एउटा प्रभाव पर्छ भनेर कहिलेकाहीँ मिडियामा पनि बोलिरहेको छु। मैले खास यो हिजोदेखिबाट यो घटनाहरू धेरै प्रचार प्रसारमा धेरै आउन थालिसकेपछि म मिडियामा पनि अलिकति बोलिदिने र त्यसपछि तपाईँको विभिन्न साथीहरूसँग पनि सहकार्य गरेर कमसेकम मैले चाहिँ के सोचेँ भने सहेरजी, कुनै ठाउँमा कमसेकम हामीले एक महिनाको मात्र खाद्यान्न पठाइदिन सक्यो अथवा खाद्यान्न त्यही ठाउँमा किनेर दिन सक्यो भने त्यो नै सबैभन्दा ठुलो धर्म हो भनेर मैले क्लबहरूबाट धेरै कुराहरू त्यसरी नै सिक्दै बुझ्दै र पढ्दै हुर्किँदै म त्यसरी आएको भएर यसकै लागि ती मध्यनजर गरेर बुझ्दैछु, हेर्दैछु र मिडियामा पनि बोल्दैछु जस्तो मलाई लाग्छ।
सुनिल सर, जुन रूपमा देशभरि तपाईँलाई थाहा छ तराईतिर त डुबानमा फाल्यो, धेरै किसानहरूका धानहरू बालीहरू भित्र्याउनै पाएनन्, धेरैका खेतहरू बगाए, घरहरू बगाए।
धेरै जिल्ला प्रभावित छ।
तपाईँको क्षेत्रतिर कस्तो पर्यो? मैले अलिकति अगाडि नै सोध्न चाहेको, कस्तोतिर तपाईँकोतिर असर त्यति पर्यो कि परेन, अलिक त्योभन्दा धेरै पर्यो कि के भयो हजुरको क्षेत्रतिर?
मेरो क्षेत्र त अब म जन्मेको हुर्केको त काठमाडौँमा, काठमाडौँमा चाहिँ त्यस्तो बाढी आएर त्यस्तो भयो भन्ने कुराहरू धेरै कुराहरू सुनेको छैन।
हजुर, काठमाडौँतिर त्यस्तो पर्यो? हजुर
यो अलिकति हामीमा कमी कमजोरी के हो भने जुन चाहिँ मौसमविदहरू छन् नि, उहाँहरूलाई त थाहा हुन्छ नि, अब यतिदेखिबाट यो जुन चाहिँ त्यो पानी वर्षा हुन लाग्यो, यो हुन लाग्यो भनेर चाहिँ आम किसानहरूलाई मिडियादेखि लिएर सबैले बजाइदिएर अलिकति त्यसमाथि समाचार प्रसारण गरिदिएर आम जनताले अलिकति थाहा पाउन पाएको भए केही न केही धानहरूसम्म चाहिँ बच्थ्यो कि भन्ने कुरा मेरो हो।
हजुर
अब कतिपय कुराहरू आम मान्छेले कसैले समाचार हेर्लान् कसैले नहेर्लान्, त्यो आफ्नो ठाउँमा छ। तर जति पनि तपाईँले भने जसरी जति आम मान्छेको जुन चाहिँ धान क्षति भयो, मान्छेको त तपाईँको त्यही धान बेचेर बच्चा बच्ची पढाउनु पर्ने हुन्छ, परिवार पाल्न पर्ने हुन्छ, धेरै कुराहरू त्योसँग गएर जोडिएको हुन्छ। त्यो धान मात्र होइन, त्यो धानले गरेरै आज हामी यहाँ बाँचिरहेको छौँ। तपाईँ बोलिरहनु भएको छ, तपाईँले मलाई प्रश्न सोधिरहनु भएको छ, म उत्तर दिएको पनि त्यही किसानले गरेर नै हो। यदि अन्न मुखमा हुँदैन थियो भने हामी यसरी उत्तर दिन सक्दैनथ्यौँ। सोमल्यामा खानको लागि मान्छेले कति दुःख कष्ट गर्नुपर्छ, मान्छेले मान्छेको मासुहरू खाइरहेको देखेका छौँ हामीले दृश्यमा। भनेपछि ती किसानहरू ती साँच्चीकै तपाईँका ती भगवान् हुन्।
आज राज्यले सरकारले हिजोको दिनमा ती तपाईँको जसरी ती राष्ट्रपतिले ठुला ठुला पदक ती तपाईँको बिचौलियालाई दलाललाई जसरी दिए नि, यी किसानलाई दिएका भए आज तिनीहरूको मनोबल धेरै उच्च हुन्थ्यो, बुझ्नु भएन? आज किसानले 3 रुपियाँमा कौली बेच्छ, बिचमा बस्नेले हामीलाई लिएर आएर बेच्दाखेरिसम्म तपाईँको 100 रुपियाँ हुन्छ, बिचमा बस्ने दलालले त्यसको सयौँ गुणा बढ्ता त्यो तपाईँको बिचको दलालले खाइन्छ। आज देश यस्तो अवस्थामा छ। त्यही भएर किसान बाँच्नु पर्यो, किसान अगाडि बढ्नु पर्यो, किसानको मागहरू सुन्नाइ गर्नु पर्यो भनेर हामीले बारम्बार भनिरहेका कारण त्यो भएर हो। त्यसैले गर्दाखेरि म त बारम्बार किसानलाई एउटा चाहिँ तपाईँको भगवान्को स्वरूप पनि दिन्छु। त्यसैले गर्दाखेरि अहिले तपाईँको धानको मात्र नष्ट भएको छैन, आम मान्छे 100 जनाभन्दा बढ्ता मान्छे चाहिँ तपाईँको यो बाढी पहिरोले बेपत्ता भइसक्यो, बेपत्ता छुट्टै मृत्यु भयो।
बेपत्ता भइसकेका छन्। सुनिल सर, तपाईँलाई थाहा छ नि 100 वर्ष पछिको सबैभन्दा ठुलो बाढी खोला आएको छ अहिले।
त्यही पनि होइन, तपाईँको आएको फेरि समय भनेको कार्तिकमा होइन, कस्तो मौसम, असार साउनमा आउनुपर्ने हो नि त बाढी पहिरो भनेको त होइन।
कस्तो मौसममा आयो हेर्नु,
असार साउनमा ती मान्छेले त्यो बारेमा होमवर्क गरेर यो खै मलाई चाहिँ कस्तो लाग्न भने एउटाले भन्थ्यो सतीले सरापेको देश हो नेपाल भन्थ्यो, हो कि जस्तो पनि लाग्न थाल्यो सहेलजी।
यो के भएको सुनिल सर, यो के भएको? पृथ्वीमा के उथल पथल हुँदैछ के हो? एक्कासी आउँछ, सबै चिज बगाएर जाउँछ।
तपाईँको धर्म कर्म हरेक कुराहरू यहाँ मासिँदै गयो, मान्छेले मान्छेलाई चिन्नै छोडे। हिजो कस्तो थियो देश, यो देश आज कस्तो भयो, यो सबै कुरा कहिलेकाहीँ त्यस्तै लाग्छ मलाई त्यो, बुझ्नु भएन होला। कति मान्छेले धर्म कर्ममा विश्वास गर्छन् गर्दैनन् त्यो आफ्नो ठाउँमा छ, तर म चाहिँ गर्छु।
हजुर,
म चाहिँ तपाईँको जस्तै त्यो झारफुक गर्ने त्यहाँमा नि विश्वास गर्छु, किनभने मलाई निको भएको छ, मैले भोगेको छु, देखेको छु। त्यही हिसाबले गर्दाखेरि चाहिँ मैले बारम्बार तपाईँको मिडियामा भन्छु, यो देशमा सरकारले तपाईँको यो नेपाल चलाएकै छैन। हिजो एउटा पत्रकार साथीले भन्थ्यो नेपाल सरकारको बारेमा तपाईँलाई के कुरा तपाईँले धारणा राख्दिन्न भन्दाखेरि उहाँलाई मैले जवाब के दिएँ भने प्लिज तपाईँ यो कसलाई ती नेपाल सरकार भन्नुभएको? नेपाल
तपाईँलाई सरकार छ जस्तो लाग्दैन?
सरकार भइदिएको भए सरकारले तपाईँको साँच्चीकै राम्रो काम गरिदिनु भए यो सूचना सबभन्दा अगाडि नै प्रसारण गरिदिनु पर्ने होइन, मौसमविदहरूले ठाउँ ठाउँमा भनिदिनु पर्ने, पूर्व जानकारी दिनुपर्ने होइन।
पूर्व जानकारी दिनुपर्छ भन्ने त
समाचारबाट विभिन्न ठाउँमा यस्तो कुराहरू आह्वान गरेर यस्तो यस्तो मौसम हुँदैछ, यस्तो तपाईँको मौसमविदहरूलाई सरकारी अफिसमा राखेर किन पालेको त, किन तलब दिएको, किन भत्ता दिएको? अहिले दसैँको भत्ता मात्र हेर्नुहोस् त डबल दिएको छ, त्यसको लागि मात्र हो त, उहाँहरूको जिम्मेवारी भयो, अरू कुरा केही पनि हुँदैन। सबैले आफ्नो क्षेत्र चाहिँ तपाईँको जसरी हुन्छ आफूले जुन क्षेत्रमा आफू लागेको छ त्यो क्षेत्र चाहिँ जिम्मेवारीपूर्वक आफूले गहन गरिदिनु पर्यो क्या। प्रहरीले प्रहरीको काम गरिदिनु पर्यो, समाजसेवीले समाजसेवीको काम गर्नु पर्यो, पत्रकारले पत्रकारको काम गर्नु पर्यो, मौसमविदले मौसमविदको काम गर्नु पर्यो, सरकारले सरकारको काम गर्नु पर्यो। तपाईँको 2-3 दिन भयो यो घटना भएको, सरकारमा भएका मानिसले के भन्थ्यो भने हामीले गाउँ गाउँमा सिंहदरबार पठाएका छौँ भन्नुहुन्थ्यो उहाँहरू। अहिले ओडालाई फोन गर्दाखेरि ओडाको फोन लाग्दैन, उहाँहरू कहाँ सुतेर बस्नुभएको छ थाहा छैन, नगरपालिकाको फोन लाग्दैन, गाविसको फोन लाग्दैन, उपमेयरको फोन लाग्दैन। अहिले ती जनतालाई गएर त्यो हुने बित्तिकै गएर तपाईँहरूको लागि ती हामी छौँ, तपाईँहरूको हामी अभिभावक हौँ, तपाईँहरूले नै आज यो ठाउँसम्म हामीलाई पुर्याइदिनु भयो भनेर ती ओडामा उठेका गाउँपालिका नगरपालिकामा उठेका जतिजना छन् तिनले गएर ती जनताको मुहारमा हाँसो ल्याइदिने काम गर्नुपर्ने होइन। अहिले फोटो भाइरल भइरहेछ त, कोही रोएर फोन गरिरहेछन्, कोही तपाईँको ती म मेरो सम्पत्ति सारा यही थियो, सबै चिज नष्ट भयो भनेर रोइरहेछन्। आज राज्य कहाँ छ त? राज्यले गएर सुमसुमाइदिनु पर्ने होइन, राज्यले आफ्नो जनता चिन्नु।
होइन। सुनिल सर, तपाईँले राज्य छैन भनिरहँदाखेरि आज मात्रै प्रधानमन्त्री शेरबहादुर देउपा सो क्षेत्रमा जहाँ बाढी पीडित, बाढी सबैभन्दा क्षति गरेको ठाउँमा भ्रमण गर्न पुग्नुभयो।
पुग्नु पनि भयो, उहाँले हेर्नु पनि भयो होइन। अब यो तपाईँले जति पनि अहिले 2 लाख रुपियाँ दिन्छु भने यो कति पछि पाउँछन् त्यो पनि हेर्दै जानु होला। अहिलेसम्म 2072, सुन्नुहोस् न, 2072 सालमा भूकम्प गयो, म हरेक जिल्लामा पुगेँ सहेलजी।
त्यसो भए पाउँदैन तिनीहरू।
म काभ्रेको चौबास, काभ्रेको सिबाचिलोनी, नुवाकोट, नुवाकोटको गेर्खु, धादिङ, त्यसपछि तपाईँको गोर्खा, यता लाकुरी भन्ज्याङ, तपाईँको ललितपुरको माथि लाकुरी भन्ज्याङदेखि लिएर विभिन्न बाल आश्रम, वृद्धाश्रम गए। अहिलेसम्म पनि 2072 सालमा गएको भूकम्पको घर अहिलेसम्म बनेको छैन, अहिलेसम्म मान्छेले राहत पाएको छैन। 6 वर्ष भयो, यो 78 साल हो। तपाईँ अहिले गएर शेरबहादुर देउवाले तुरुन्तका तुरुन्तै गएर 2 लाख रुपियाँ त्यो हस्तान्तरण गर्छ र त्यो प्रधानमन्त्री जाने बित्तिकै के त्यो रोकथाम भयो? जनताको मुहारमा हाँसो आयो? जनताले अहिलेसम्म पनि तपाईँको चिउरा र दालमोट पाएका छैनन्। त्यहाँ शेरबहादुर जाने बित्तिकै पाउनु भयो त? गर्नु पर्यो, बोलेर होइन, जस्तो बोलिन्छ नि बोलेको अनुसारले गर्नु पर्यो।
होइन, सर्वहारा किसानको सरकार बनिरहेको छ भनिरहेका छन् है, भनिरहेका छन् चौतर्फी अहिले।
कसले भने? कसले भने? कार्यकर्ताले भने? नजिकका आसेपासे नजिकमा जसले जुठो कुरा खान्छन् त्यसले भने? त्यसले भने? खै अरू त आम नागरिक त म त आम सबै आक्रोश भएर पोखिरहेको देख्छु त। किसानको फोटो फेसबुकभरि सबै समाज, आम डक्टरले, प्रोफेसरले, कलाकारले, हामी जस्ता समाजसेवीदेखि लिएर विभिन्न संस्थामा लाग्यो तपाईँहरू पत्रकारदेखि लिएर विभिन्नले किसानले केही पनि पाएन भनेर रोएको फोटो फेसबुकमा किन हाले त? यदि पाएको भए आम मान्छे त बौला त छैनन् होला नि, आम मान्छेलाई बौलाको उसले टोकेको त छैन होला नि। सरकारले केही पनि गर्दैन। यो हाम्रो सरकार होइन सहेलजी, यो विदेशी सरकार हो। उनीहरूले जे जे भने त्यही त्यही गर्छ। तपाईँले देख्नु भएन, तपाईँहरूको मिडिया अगाडि हामीले एमसिसीको बारेमा त्यत्रो खरो रूपले बोल्यौँ। जनता तपाईँकै सुदूरपश्चिममा के अरे तपाईँको त्यो दार्चुलामा तपाईँको जयसिंह धामी मर्दाखेरि एउटा प्रेस विज्ञप्ति निक्ल्यो जनताको नागरिकको नाममा। आज हाम्रो जनता त्यो एसएसपीले कनौतीले काटेर मार्यो भनेर एउटा प्रेस विज्ञप्ति निक्ल्यो। प्रेस विज्ञप्ति कस्तो निक्ल्यो?
ठ्याक्क त्यसको उल्टो एमसिसीमा बोल्नेलाई पनि कारवाही गरौँ र त्यसपछि तपाईँको त्यो मिडियालाई नै कारवाही गऱ्यौँ भन्ने यिनीहरू हाम्रो लागि रहेछन् त, जनताको लागि रहेछन्। तपाईँले के सोचेर के बुझेर तिनीहरू जनताको सरकार हुन् भन्नु, मेरो लागि त यिनीहरू सरकार होइनन्। यिनले जबसम्म जनता, देश र त्यसपछि आम जनता दिनदुखी गरिबको भावना बुझ्दैन तबसम्म यो नेपाली सरकार होइन। बाहिर देशमा रिमोट कन्ट्रोल छ, उहाँहरूले जहाँ जहाँ चलाए त्यति चल्ने हो यिनीहरू। अहिले पनि को कोले सिकाइदियो शेरबहादुर देउवालाई तलका मान्छेले, तपाईँ जानुहोस्, यस्तो गयो भने यस्तो ठाउँमा गएर अनुहार मात्र देखाइदिनु भयो भने, हेलिकप्टर मात्र जानुभयो भने तपाईँ हिरो हुनुहुन्छ, जानुहोस् भनेर कुन चाहिँले सिकाइदियो। अनि त्यसका पछाडि लागेर अर्थमन्त्री जनार्दन शर्मा पनि जानुभएको छ। त्यसपछि तपाईँका ती उहाँका नजिकका आसेपासे पनि गएका छन्। त्यो क्षणिक हिरो हुनको लागि यसो हेर्दाखेरि प्रधानमन्त्री जानुभएको छ नि भनेर पार्न, भ्रम पार्नको लागि कति झुक्काउँछन्, झुक्काउन् झुक्काउन्। मैले बारम्बार भनेको छु, यो तपाईँको ज्वरो किलो यिनीहरूको उखालेर नफालेसम्म यो देशमा परिवर्तन हुँदैन, आम जनताले सुख पाउँदैन। त्यसैले यिनीहरूको त्यो भण्डाफोर गर्नुपर्छ। यिनीहरूले कुनै कुरा पनि आम जनताको लागि गर्दैनन्। यिनीहरूले झुट झुट झुट, यो झुट बाहेक हामी आम जनतालाई केही पनि दिँदैनौँ।
त्यसो भए प्रधानमन्त्री त्यहाँ पुगेर पनि किसानलाई कुनै पनि फाइदा भएन तपाईँको मतलब
किसानलाई झन् धेरै तनाव हुन्छ।
के तनाव हुन्छ?
बरु आउँदै नआएको भए ठिकै हुन्थ्यो भनेर सोच्थे, आउन ती आए केही पनि लिएर आएन, झन् तनाव हुन्छ। अभिभावक गइसकेपछि हामीले के गर्थ्यौँ थाहा छ? सानोमा हाम्रो आमा बुवाहरू घरबाट बाहिर गइसकेपछि आमा बुवाले कुनै पनि मिठाई लिएर आइदिएलान्, कुनै पनि लुगा लिएर आइदिएलान् भनेर हामीलाई त्यो आश्वासन हुन्थ्यो क्या, त्यो मन लाग्थ्यो क्या। अहिले आम त्यहाँका नागरिक, आम त्यहाँ किसानले पनि त्यही सोचे नि त होइन। शेरबहादुर देउवा जानुभयो, हेलिकप्टरमा जानुभयो, नजिकका मान्छेलाई भेट्नुभयो, तिनवटा कुर्सी राखिदिएको छ, नजिकको छेउमा बस्नुभयो, पत्रकार सम्मेलन हुन्छ, बोलिदिनुहुन्छ, त्यसपछि केही पनि छैन। खै सँगै अर्को हेलिकप्टरमा राहत लिएर गएको, खै अर्को हेलिकप्टरमा तपाईँका सँगै तपाईँका ती टेन्टहरू पालहरू लिएर गएको, खै मुख देखाउन जाने हो त्यहाँ? शेरबहादुर देउवा जाने बित्तिकै त्यो सबै रोकथाम हुन्छ, बाटो खुल्छ, पहिरो बन्द हुन्छ, आम जनताको घर अब एक्कासी उठ्छ। यिनलाई नेता भनेको चिज नै थाहा छैन क्या। शेरबहादुर देउवा नगएर भए पनि ती स्रोत साधन ती पहिला पठाउनु पर्थ्यो, उहाँ गएर केही हुनेवाला छैन। पहिला ती जुन जुन आवश्यक त्यहाँका किसानलाई के के छ आवश्यक, त्यहाँका नगरपालिका ओडाले टिप्पणी निकालेर यो जनताको यो किसानको यति गयो, यो किसानको यति गयो भनेर सबै कुरा लेखेर त्यो अनुसारले सामान लिएर जाने कि प्रधानमन्त्री मुख मात्र देखाउन जाने, मलाई त्यति मात्र भन्नुहोस् न। अनि आम जनताले देखिरहनु भएको छ त, कुन चाहिँ ठाउँमा त्यो तपाईँको बाढी पहिरो गएको थियो भन्दा अगाडि बुटोलमा मेयरलाई जुत्तै जुत्ता आफ्नो कार्यकर्ताले हानेको हानेन। अनि यस्तै भयो, मान्छेलाई अति अत्याचार भइसकेपछि मान्छेको सीमा नाग्छ, मान्छेले मेरो अगाडि प्रधानमन्त्री बसेको छ कि को बसेको देख्दैन, अनि चप्पल र जुत्ताले हान्छ क्या। त्यसैले गर्दाखेरि पहिला प्रधानमन्त्री मुख देखाउन जाने होइन, मन्त्री मुख देखाउन जाने होइन, त्यहाँ सामान चाहिएको छ, त्यहाँ रोकथाम चाहिएको छ, जनतालाई सेवा सुविधा चाहिएको छ, जनता रातभरि सुत्न पाएको छैनन्, हिलोमा बसिरहेछन्, रुखमा अड्किरहेका छन्। तर यति भनिरहँदाखेरि पनि तपाईँको एउटा कुरा चाहिँ के धर्म छोड्नुहुन्न भने सशस्त्र नेपाल प्रहरी र नेपाल आर्मीले आफूले सकेको जे स्रोत साधन छ, हेलिकप्टर छ, जे स्रोत साधन छ त्यसलाई उपयोग गरेर आम जनताको लागि सहयोग र सपोर्ट साथ दिएको छ। दिएको कुरालाई त हामी पनि दिएको भन्छौँ नि, हामी त्यतिसम्म गरेको कुरालाई नै नगरेको भन्ने मान्छे त होइन। त्यसैले गर्दाखेरि सरकारले चाहिँ यस्तो यस्तो कुराहरूमा पहिले पूर्व तयारी गर्नु पर्दैन सहेलजी। अब कोरोना तेस्रो आउँछ भनेर विज्ञहरूले भनिरहेछन्, होमवर्क खै भन्नुहोस् त। अब तपाईँ र हाम्रो काम त्यही हुन्छ, चामलका बोरा पुऱ्याउन जाने, अक्सिजन कहाँ छन् भनेर खोज्न जाने, अक्सिजन प्लान्टको बारेमा अहिलेदेखि पूर्व तयारी गर्नुपर्छ कि पर्दैन? हिजो जस्तो कन्डिसनमा छ त्यस्तै छ, अहिले अक्सिजन प्लान्टै छैन, भएका त्यसलाई रिपेयर गरेर अगाडि बढाउनु पर्ने हो नि। फेरि तेस्रो आउँछ, हाम्रो हालत त्यही हो, हामी हेर्छौँ ठुल्ठुल्ती मान्छे मर्छ, फोन गर्छ सुनिलजी अक्सिजन मिलाइदिनुहोस् न, हस्पिटल मिलाइदिनुहोस् न, हामीले पनि त्यही कुरा सुन्छौँ। अनि सधैँभरि यसरी देश चल्छ त भने होमवर्कै छैन। मैले बारम्बार भनेको छु, right man in right place नहुँदासम्म यो देश यस्तै हुन्छ। त्यही भएर सम्बन्धित ठाउँमा जो विज्ञ छन्, जो जानेका छन्, त्यसलाई त्यस्तो ठाउँ दिनुपर्छ के। एक अक्षर नपढेको मान्छेलाई कृषि मन्त्री दिएछ, केही थाहा नभएको मान्छेलाई पर्यटन मन्त्री दिएछ, तपाईँको कार्बन के अरे तपाईँको ती रुखले तपाईँको ती अक्सिजन दिने ठाउँमा कार्बन डाइअक्साइड दिने भन्ने तपाईँको अहिले मन्त्री छ, अनि त्यसले देश बनाउँछ भनेर तपाईँले पत्याउनु पर्ने, अलिकति विज्ञ हुनु पर्दैन, जान्नु परेन। उहाँले भन्नुभएको हो कि कोरोनाको टाइममा दाउराको कुनै पनि कमी हुन दिन्न भनेर उहाँले बोल्नुभएको भएन। उहाँलाई जनता धेरै मर्लान् र दाउराको कमी हुन दिनको लागि चाहिँ उहाँलाई त्यस्तो परेको छ भनेपछि तपाईँको उहाँले के भन्नु पर्दैन, अक्सिजनका कमी हुन दिन्न, तपाईँका ती हस्पिटलमा कमी हुन दिन्न, डक्टरहरू धेरै अगाडि बढाउँथे भन्न पर्ने ठाउँमा मन्त्रीको भनाइ त्यस्तो आउँछ। त्यही मन्त्री फेरि अहिले गएर मन्त्री भएको छ, हेर्नुहोस् त, पर्यटन मन्त्रीले उहाँ गएर एयरपोर्ट छानबिन गर्दै हुनुहुन्थ्यो।
भयो उहाँको विशेष मूल्याङ्कन भयो भन्ने छ कि सुन्नुहोस्,
विशेष मूल्याङ्कन अब जनताले गर्छन्, घोक्रे ठ्याक लगाएर यो देशबाट निकालेपछि त्यतिखेर विशेष मूल्याङ्कन हुन्छ क्या। त्यति नगरेसम्म यिनीहरू बन्दैनन् के। हामीमा यिनीहरूले हेप्ने मौका पाए, यसो हेर्छन् कार्यकर्ताले पनि तलबाट हेरेर हामीले जे गरे पनि कार्यकर्ताले केही पनि बोल्दैनन्, केही पनि भन्दैनन् हामीलाई। अनि आम जनता पनि एकजुट छैन, ए नाङ्लो पसल थापेको छ, एउटाको त्यहाँ, एउटाको त्यहाँ, एउटाको त्यहाँ, अनि भएर अगाडि बढे पो तपाईँको ती आम यिनीहरू त्यो तर्सिन्थे त। अनि यसो हेर्छ यिनीहरूको आफ्नै त्यो तपाईँको एकजुट छैन।
जनताहरूको, कसैको कार्यक्रम कहाँ, कसैको कार्यक्रम भक्तपुर, कसैको कोटेश्वर, कसैको ललितपुर, अनि आम जनता एकजुट नभएपछि यिनीहरूले पनि खेल्ने मौका पाए। त्यसैले गर्दाखेरि हामी सबैजना एकजुट हौँ, अगाडि बढौँ, उद्देश्य एउटै, सोच एउटै, गन्तव्य एउटै, बाटो एउटै भएपछि आम जनता एकजुट हुनु परेन। जनतामाथि यो भावना किन नआएको के? यत्रो गर्दाखेरि पनि जनताले किन नदेखेको के? यत्रो रोइरहेछन्, यत्रो केही गरेका छन्, प्रत्येक दिन 70-80 लाखभन्दा बढ्ता युवा युवती तपाईँको खाडीमा मरेर जानुपर्ने, आम देशमा पढेर ती तपाईँको यही कृषिमा हेर्नुहोस् त कति विज्ञहरू वर्षमा तपाईँको 1000-1500 भन्दा बढ्ता खतरा खतरा विज्ञ यहाँबाट पढेर निक्लिन्छन्। तिनीहरूले यहाँ केही पाउँदैन, तिनीहरू विदेशी भाषिनुपर्छ, सक्ने ठुलो देश नसक्ने खाडी मुलुक जानुपर्छ। यही देशमा तिनीहरूलाई यहाँ राखेर अगाडि बढाउन सके पो देश बन्छ त, त्यो नै छैन। अनि देश कहिले बन्छ त? शिक्षित मान्छे, जानेका मान्छे देश विदेशभन्दा बाहिर, देशभन्दा बाहिर, अनि देश कसले बनाउने? यही बुढाखाडाले बनाउने। अनि भन्छन् हामी युवा नेता, मर्न लागेको 70-80 वर्षको बुढा के अरे नेता पनि हामी युवा नेता भनेको छ, तलका कार्यकर्ताले नि पत्याइदिएछ, तलकाले नि ताली बजाइदिएछ, अनि यिनीहरूले हामीप्रति खेल्ने मौका पाएको। त्यही हिसाबले गर्दा हामीमा एकजुट आउनुपर्छ सहेलजी, त्यसैले मात्र देश रूपान्तरण हुन्छ, नत्र भए हुनेवाला छैन।
सुनिल सर, जुन रूपमा तपाईँहरू थाहा छ, तपाईँहरू जस्तो समाजसेवीहरूले धेरैजसो ठाउँमा राहत अहिले पनि वितरण गरिराख्नु भएको छ, लिइराख्नु भएको छ, धेरै ठाउँबाट राहत उठाइराख्नु भएको छ। सरकारको महसुस त तपाईँहरूले गराइराख्नु भएको छ नि त। तपाईँहरू जस्तो व्यक्तिहरू राजनीतिमा आएर राजनीतिलाई शुद्धिकरण गर्न सक्नुहुन्न भने यो पनि प्रश्न हुन्छ नि त एउटा।
सबै कुराको समय आउँदो रहेछ सहेलजी। हिजो तपाईँलाई मैले एउटा कार्यक्रममा तपाईँकै मिडियामा भनेको थिएँ, हिजो लोकतन्त्र गणतन्त्र आउँछ भनेर कसैले सोचेका थिए? हिजो तपाईँको जनयुद्ध हुन्छ भनेर कसैले सोचेका थिए?
अब के तन्त्र आउँछ त सुनिल सर?
अब हाम्रो तन्त्र आउँछ, जनताको तन्त्र लिएर आउनुपर्छ। यो कुनै तन्त्र काम लाग्दैन हाम्रो लागि। अब जनताको तन्त्र, जनताले साँच्चीकै जनताले जनताको भावना बुझ्ने, जनतालाई माया गर्ने, जनताको बारेमा साँच्चीकै बोल्ने र गर्ने ती मान्छे चाहियो। Right man in right place चाहियो भनेर मैले तपाईँलाई अघिदेखिबाट भनिरहेको छु त। यिनीहरूलाई भोलि हामी के देश अफगानिस्तान बनाउन दिने, इराक बनाउन दिने, अब पनि नसोच्ने, सोमालिया बनाउन दिने, के चिज त्यो छैन होला भन्नुहोस् त सहेलजी हाम्रो देशमा। मैले एउटा किताब पढेको थिएँ, the Himalayan Kingdom of Nepal भन्ने तपाईँको त्यो जोनी टेननको किताब पढेको, हेननको किताब पढेको थिएँ। 1917मा तपाईँको हेटौडामा अन्डरग्राउन्ड बाटो, अन्डरग्राउन्डमा गाडी गुडिने छ, आजभन्दा 100 वर्ष एसियामै थिएन त्यो, आज नेपालमा मात्र थियो। हामी त्यति अगाडि थियौँ। चामल कोरियालाई तपाईँ यहाँबाट पठाउँथ्यौँ हामी, हरेक देशहरूलाई तपाईँका लुगा कपडा त हामी अमेरिका पठाउँथ्यौँ। आज हाम्रो हालत के बनाएको छ भन्नुहोस् त? के चिज छैन। मैले बारम्बार भनेको छु, पर्यटन र कृषि यो दुईटा चिजलाई सम्भावना छ, यो यसलाई मात्र अगाडि बढाउँ, यो मात्र बढायो भने देश धेरै अगाडि बढ्छ भनेर भनेका छौँ। र जुन तपाईँका ती खाडी मुलुकदेखि लिएर विभिन्न जो जसले जुन चाहिँ त्यो दक्ष हासिल गरेका छन् ती मान्छेहरूलाई नेपाल लिएर आउन, तिनीहरूलाई काम गरौँ र तिनीहरूले काम गराएको ठाउँबाट त्यो हाम्रो देश विकास हुन्छ। मैले बारम्बार भनेको छु, यतातिर ध्यानै दिँदैनन्, उनीहरूलाई देशको मायै छैन। माथिका प्रभु, विदेशी शक्ति प्रभुहरूले जे जे भने त्यही त्यही गर्छन्, जे मन लाग्यो। तपाईँलाई थाहा छ काठमाडौँमा एउटा बाटो खन्नु पऱ्यो भने यी नेताले शक्ति विदेशी शक्तिसँग सोध्नुपर्छ, यिनीहरूको यतिसम्म पनि हैसियत छैन। तपाईँ भनिरहनु भएको छ गएर कर्णाली पश्चिम पूर्व सबैतिर राहत बाँड्छ भनेर भनिरहनु भएको छ। त्यसैले गर्दाखेरि यिनीहरूलाई हामीले हेरेका छैनौँ। शेरबहादुर देउवालाई हामीले पाँचचोटि चारचोटि प्रधानमन्त्री यो शुद्ध गरेर पाँचचोटि हेरेको होइन। केपी ओलीलाई हेरेनौँ, माधव कुमार नेपाललाई हेरेनौँ, प्रचण्डलाई हेरेनौँ। कसले साँच्चीकै यो देशमा राजनीति साँच्चीकै तपाईँको त्यो हरेक कुरामा विकास लिएर आएर अगाडि बढायो भन्नुहोस् त? कुन राजनीतिक दलले लिएर आयो? अनि हामीलाई गफ बाहेक अरू केही पनि गराएन। त्यो हिसाबले गर्दाखेरि तपाईँले भनेको कुरामा हरेक समयको समयले माग देखाउने हो, हरेक ठाउँबाट विद्रोह हुने हो र त्यो विद्रोहबाट मान्छे जन्मिने हो। अति अत्याचार भइसकेपछि तपाईँको सीमा नागेपछि त्यो कुरा जन्मिन्छ। त्यसैले राम्रो राम्रो मान्छे एक ठाउँमा आउनु पर्यो, एकजुट हुनु पर्यो, सहकार्य गर्नु पर्यो, गृह कार्य गर्नु पर्यो र सबै मिलेर अगाडि बढ्नु पर्यो जस्तो मलाई लाग्छ।
अब त्यसो भए विद्रोहको आवश्यकता छ सुनिल सर, विद्रोहको आवश्यकता छ त्यसो भए।
विद्रोह भने जस्तो यिनीहरूले गएर त्यो रेलिङ भाँच्ने, त्यसपछि त्यो टायर बाल्ने, त्यो एउटा त्यो गाडीको टायर बालेर रोडमा बाल्ने, यसो पुलिसलाई झुकाउनको लागि ढुङ्गा हान्ने, त्यो मात्र त्यस्तो मात्र आन्दोलन हुँदैन।
अब कस्तो किसिमको विद्रोह छ?
हरेक किसिमको आन्दोलन हुन्छ। यिनीहरूको जुन चाहिँ संसद भवनमा जति पनि 601 जना कति बसेका छन् नि, त्यो पुरै हेर्न सक्नु पऱ्यो, त्यहाँबाट निक्लिन दिनु भएन। तिनीहरूलाई त्यहीँभित्र दिशा पिसाबदेखि लिएर खाने त्यहीँभित्र राख्नु पऱ्यो, बनाउनु पऱ्यो के, चेताउनु पऱ्यो के। घरमा बसिसकेपछि घरबाट तपाईँको त्यो अहिले यिनीहरूलाई त यो जुन चाहिँ जनताले तपाईँको सिटामोल पाएका छैनन् तपाईँका पश्चिमदेखि लिएर विभिन्न ठाउँमा यिनीहरूको हेर्नुहोस् त प्राडो 4 करोडको गाडी हेर्नुहोस् त, अमेरिकामा पनि चढ्दैन हो यस्तो गाडी त। यो गरिब देशमा जनता सिटामोल खान नपाउने, यिनीहरू ल्यान्ड क्रुजरको कम्पिटिसन छ, त्यसले प्राडो चढेछ, म ल्यान्ड क्रुजर कसरी चढ्ने, त्यसले करोडौँ कमाएको छ, म अरब कसरी कमाउने भने यिनीहरूको त त्यतातिर पो कम्पिटिसन, देश बनाउने कम्पिटिसन होइन कि पैसा कसरी कमाउँ भन्ने कम्पिटिसन लगाएपछि कहिले देश बन्छ त भने। त्यही भएर यिनीहरूको जरोकिलो उखालेर फाल्नु परेन यो देशबाट। कोही कसैलाई पनि यहाँ म क्षमा दिन पर्ने मैले लायकका मान्छेहरू यी नेताहरू मैले कोही पनि देखिनन्। कार्यकर्ता पनि त्यही होमा हो ताली बजाएर हिँड्दिने। आफ्नो नेताले त गाली गरेको गल्ती गरेको ठाउँमा त नेताज्यू तपाईँहरूले यस्तो गल्ती गर्नुभयो कमसेकम भनेर भनिदिनु कार्यकर्ता पनि भन्दैनन्, किनभने उनीहरूलाई धेरै माथि जानु छ, धेरै अगाडि बढ्नु छ, भोलि नेताले कारवाही गरेर हामीलाई माइनस गरिदिने हो कि भन्ने त्यो सोच छ। त्यो हिसाबले गर्दाखेरि आम जनता उठ्नु पऱ्यो, यिनीहरूलाई सम्बन्धित ठाउँमा जहाँ जहाँ बसेका छन्, जहाँ जहाँ ठाउँमा छ त्यहाँ नजरबन्द गरेर यिनीहरूलाई राख्न सक्नु पऱ्यो, यिनीहरूलाई देखाउनु पऱ्यो जनताको भावना तिमीहरूले किन नबुझेको। यही जनताले मत दिएर भोट दिएर तिनीहरूलाई त्यति माथि पुऱ्याएको होइन।
अनि यो जनताप्रति जहिले पनि घात गर्ने, जहिले पनि झुट बोल्ने, यिनीहरूको यो नैतिकता, यिनीहरूले यो कहाँ पढेर आएका, कहाँ बुझेर आएका, देश विदेशमा तपाईँको करोडौँ करोड खर्च गरेर भ्रमण गर्न जान्छन्, ती विदेशी नेताहरूसँग यिनीहरूले आँखामा आँखा जुदाएर कसरी कुरा गर्न सके भन्नुहोस् त? तिनले त त्यो देश त्यस्ता बनाइसके त, यिनीहरूले कसरी आँखा जुदा, यिनीहरूको त शिर निहुरिन पर्ने, ती विदेशी देशका नेताहरूसँग भेट्दा त शिर निहुरिन पर्ने, लाज लाग्न पर्ने, आत्महत्या गरेर मर्न पर्ने, खोलामा गएर हाम फाल्न पर्ने ती नेताहरूसँग डिबेट गरेर त्यो अगाडि फेस टु फेसमा उनीहरूले त कमसेकम आफ्नो देश त संसारकै सबैभन्दा शक्तिशाली बनाएका छन् नि। जनतालाई केही नभए पनि तपाईँको यो कोरोनाको टाइममा 2000 3000 डलर दिएर घरमा राखेका थिए, उनीहरूले त देश त्यस्तो बनाएको छ। हाम्रो नेतालाई त खालि घर बस भन्ने, राहत केही पनि नदिने, बाहिर निस्क्यो भने प्रहरीले कारवाही गर्छ है भनिदिने, केही पनि नदिने, जसरी पनि चल्दो रहेछ यो देश। त्यो हिसाबले गर्दाखेरि आम जनता एकजुट हुनु पर्यो, यिनीहरूलाई राम्रो मेसेज दिई अब आम जनताले सिकाउनु पर्छ जस्तो मलाई लाग्छ।
सुन्नु सर, तपाईँलाई थाहा छ नि यो देशमा भ्रष्टाचारी भयो, जो अलिक घुसखोरीहरू छन् तिनीहरूलाई उच्च सम्मान हुन्छ। सुन्नु सर,
पदक पाउँछन्। त्यही त अब यिनीहरूको समय आउँदैछ, बुझ्नु भएन? मैले धेरैचोटि अहिले आजकल मैले के भन्न थालेको छु भने यो पुण्यभूमि हो, राक्षसहरूको धेरै राज यहाँ अब चल्दैन। तपाईँ ढुक्क हुनुहोस्, अति भयो, अत्याचार भयो, यी राक्षसहरूलाई
होइन यिनीहरूलाई ठाउँको ठाउँ लखेटेर नाङ्गे बनाएर कुट्न किन नसकेको जनताले?
गरिरहेका छन् त। अहिले भर्खर तपाईँले 1-2 घन्टा अगाडि तपाईँले जनकपुरको एउटाको मान्छेको तपाईँले देख्नु भएन, आम फेसबुकमा आइरहेको छ, नाङ्गे झार बनाएर तपाईँको ती बाँधेर तपाईँको वरिपरि बाँसले घेरेर रोड घुमाइरहेका तपाईँले देख्नु भएको छैन। अब जनता उठ्दैछन्, अब जनता बुझ्दैछन्, त्यो गर्नु पर्यो।
अब त्यसरी ठाउँ ठाउँमा हुन्छ। त्यसो भए
यिनीहरू साँच्चीकै सप्रिन्छन्, आफ्नै हिसाबले अगाडि बढेर साँच्चीकै जनतालाई गर्छन् भने त्यो किन गर्नु? तर यिनीहरू त्यतातिर केही पनि नगर्ने भएपछि यो त केही पनि होइन, योभन्दा व्रत गर्नुपर्छ। त्यो त तपाईँको घुमाएका मात्र छन्, ती तपाईँका सबै लगाएर सिस्नो पानी हान्नु पर्यो। सिस्नो पानी थाहा छ नि तपाईँलाई, डाबरै डाबर आउँछ नि, दुखेको दुखै गर्छ नि, पोलेको पोलै गर्छ नि, ऐया बाबा ऐया बाबा भनेर त्यो रोडमा दौडाउनु पर्यो। यति नमानेसम्म नचेत्ने। जनता मरिरहेका छन्, जनता खाना पाएका छैनन्, जनता रोगमा लडिरहेका छन्, भोकसँग लडिरहेका छन्, जनतालाई केही पनि छैन, मुख मात्र देखाउन जाने, त्यति मात्र हो त राजनीति। राजनीति त त्यसलाई भनिँदैन होला नि त सहेलजी। राजनीति भनेको त देश कसरी अगाडि बढाउने, देश कसरी विकास गर्ने, जनतालाई कसरी सुखी बनाउने, आम संसारभरिमा देशमा हाम्रो देश त्यो सबभन्दा अग्रसरमा अगाडि कसरी पुर्याउने भन्ने राजनीतिक दलले त त्यो गर्ने हो। पैसा कमाउने कम्पिटिसन पनि काहीँ राजनीतिक दल हुन्छ, कोही नेता हुन्छ। अनि त्यही भएर तपाईँलाई मैले सबभन्दा सुरुमा यो सरकार, यो नेपाल सरकार भनेर नेपाल नजोडिदिनुहोस् भने बरु सरकार मात्र भन्नुहोस्, नेपाल चाहिँ नजोड्नु। त्यो भएपछि कुन सरकार, कुन सरकार, इन्डियाको सरकार हो कि अमेरिकन सरकार हो कि बेलायती सरकार हो कि भनेर भन्न सकिन्छ क्या। अनि नेपाल सरकार भन्ने छ, उनीहरूलाई पनि आम नेपाललाई केही गर्नु छैन, नेपालीलाई परेको बेला नेपालीलाई केही गर्दैन भने त्यो नेपाली सरकार हुन्छ भनेर तपाईँले पत्याउनु पऱ्यो, पत्याउनुहुन्छ, अनि तपाईँले बोल्न मिल्छ। त्यसैले गर्दाखेरि यिनलाई यस्तो नाम उपनाम नदिनुहोस्। यिनीहरू आम जनतालाई झुट कुरा बोल्ने, जनतालाई झुक्क्याउने र त्यही चिजबाट यही जनताले मतदान दिएर त्यति माथि पुर्याए, सबै कुरा गरे, आज यही जनतालाई टेकेर राजनीति गरेर त्यति माथि पुगे, आज यही जनतालाई घात गर्ने, यही जनतालाई झुट बोल्ने, यही जनतालाई पर्दा केही पनि नगर्ने, मर्दा केही पनि नगर्ने भनेपछि त्यो नेता हुन्छ त भने। त्यसैले यिनीहरूलाई सम्बन्धित ठाउँमा जाँदा छन् आजको जस्तै, त्यति मलाई एकदम ठिक लाग्यो, त्यसरी नै लखाट्ने हो, बुझ्नु भएन? एउटा उखान छ नि, के अरे तपाईँका बातोकै भूत नै मान्थ्यो त लातोसे भनेर भन्ने एउटा उखान छ नि, हो त्यो गर्नु पर्यो। अब म मान्दै नमान्ने, बुझ्दै नबुझ्ने, सिक्दै नसिक्ने, जनताको बारेमा कुनै मतलबै नराख्ने भएपछि यिनीहरूलाई नाङ्गे झार पराएर रोडमा दौडाउनु परेन, आम सिस्नो पानी लगाएर दौडाउनु परेन। त्यसैले गर्दाखेरि जनता एकजुट हुनु पर्यो। जनताले एउटाले पूर्व, एउटाले पश्चिम, एउटाले उत्तर, एउटाले दक्षिण अनुहार फर्काउनु भएन। हामी पहिला आफू आफू त्यो जनता मिल्नु पर्यो र यिनीहरूलाई राम्रो सबक सिकाउनु पर्छ जस्तो मलाई लाग्छ।
आउने चुनावमा यो किसिमको तपाईँले भने जस्तै त्यो किसिमको सबक सिक्छन् त नेताहरूले, सिक्लान् तपाईँलाई त्यो लाग्छ? सुन्नु सर,
नेताले त के सबक सिक्लान् र, नेतालाई सबक सिकाउने त्यो जनताले हो। अब जनता पनि फेरि 4-5 वर्ष 4.5 वर्षमा भक्कु गाली गर्ने, अनि 5 वर्षमा आएपछि मेरो हजुरबा काङ्ग्रेस थियो, मेरो हजुरआमा एमाले थियो, मेरो यो माओवादी थियो भनेर झ्याम झ्याम भोट हाल्ने। जनताले पनि त विचार गर्नु पर्यो नि त, जनताले पनि त सही मान्छे छान्नु पर्यो नि त।
होइन यिनीहरू मनमानी गरेको कारण पनि त्यही होला होइन?
त्यस्तो एकदम त्यही भएर त आम जनता मिल्नु पर्यो, आम जनताले छुट्याउनु पर्यो।
सुन्नु सर,
गलतलाई गलत पनि भन्न नसक्ने, सहीलाई सही पनि भन्न नसक्ने, त्यो पनि मान्छे हुन्छ सहेलजी। यत्रो गर्दा गर्दै पनि तपाईँको नदेख्ने त्यही टाइममा गर्दै मैले त भोट हाल्नै छोडिसकेँ। कसलाई गएर भोट हाल्ने? नेपाली काङ्ग्रेसलाई हाल्ने, एमालेलाई हाल्ने, माओवादीलाई हाल्ने, राप्रपालाई हाल्ने, कसलाई हाल्ने भोट भन्नुहोस् न? बरु हाल्दै नहाल्ने, कमसेकम त्यहाँ भोट हाल्ने ठाउँमा गएर त्यो गर्वसहित यो नेताले त यस्तो गरेको छ भने भोट हाल्न पनि मनदेखि नै हृदयदेखि नै तपाईँको भित्रबाट जोस आओस् न, जाँगर आओस् न, त्यो कुरा छँदै छैन। अनि त्यहाँ भोट हाल्न गयो, हाम्रो भोटको दुरुपयोग हुन्छ भन्यो, त्यो त्यस्तो गरेर मनै खिन्न बनाएर गएर त्यो भोट स्थलमा गएर त्यो मतदान किन दिनु? त्यो दिनुभन्दा बरु घरमै चुप लाएर बस्ने। को को बोलाउन आउँछन् साथीभाइहरू, अब धेरै परिवारसँग म पनि जोडिएको भएर जाउँ न जाउँ न भोट दिउँ यहाँ त्यहाँ भनेर फकाउँछन्। म त्यो दिन मोबाइलै अफ गरेर बसिदिन्छु, म कहीँ पनि जाँदिनँ। कसलाई गएर भोट हाल्ने भन्नुहोस् न? साँच्चीकै देशको लागि र जनताको लागि बुझ्ने मान्छे भए पो गएर भोट हाल्न पनि हृदयदेखि नै खुलेर ए आज जाउँ न, ए परिवार तिमीहरू पनि हिँड, छिटो छिटो खाना खाऊ, अथवा बिहान मर्निङमा हो कि इभिनिङ तपाईँको आफ्टरनुनमा हो कि ए हिँड न भनेर त्यो वातावरण होस् न, त्यो वातावरण छैन।
खिक्रिक्क परेर त्यो भोटाल ठाउँमा लाइन बसेर तपाईँको केही गर्दैनन्, हामीमाथि नै शासन गरेर हामीलाई नै खाएर हाम्रै पैसा लुटेर जाने मान्छेलाई हामीले गएर किन भोट हाल्ने? म त आम कसैलाई पनि तपाईँको यो मतदान गर्ने ठाउँमा मतदान गर्न भोट दिन जाँदै नजानुहोस् भन्ने पक्षमा पुगिसकेको छु। वाक्क दिक्क भएर बोलेको क्या यो कुरा, बुझ्नु भएन? यी आम जनताको लागि होइनन् यी नेताहरू। त्यसैले चिनौँ, बुझौँ, यिनीहरूलाई हेरौँ, सोचौँ। अब त पहिलाको जस्तो ढुङ्गै युग होइन नि, मिडियामा छ, यिनीहरूले कति झुट बोले लेख्नुहोस्, एउटा डायरीमा लेख्नुहोस्, सर लेख्नुहोस्, यो माने झुट, यो माने झुट, यो माने झुट, यो माने झुट भनेर के के कुरामा झुट बोल्यो भने सबै कुरा। अनि यस्ता नेतालाई पछि गएर हामी भोट दिने, हामी आम जनता पनि त्यस्तै हो नि त, यिनीहरूभन्दा कुनै कमी हो त। त्यसैले गर्दाखेरि पहिला परिवर्तन भन्ने चिज आफूबाट गर्नुपर्छ सहेलजी। आफूले नगरेसम्म परिवर्तन भन्ने चिज कहिले पनि तपाईँको रूपान्तरण हुँदैन। मैले तपाईँलाई खुब पढाउन खोज्छु, खुब बुझाउन सक्छु, तर परिवर्तन भन्ने चिज पहिला आफूले स्टार्ट गर्नुपर्छ, अरूलाई भनेर हुँदैन। आफ्नो कमी कमजोरी पनि देख्नुपर्छ। आफूले पनि यी मान्छेलाई हिजोको दिनमा छान्नमा त हामी पनि गएका हो नि त, हाम्रो पनि त गल्ती कमी हुन्छ नि। अब त्यसलाई पनि स्वीकार्दै, त्यसलाई पनि बुझ्दै अरूलाई पनि बुझाउँदै अगाडि बढ्न सक्यो भने यो देशको भविष्य छ। नभए यो देश दिन प्रतिदिन खाल्टोमा फसेछ। मैले त बारम्बार भनेको छु, यो देश अब यस्तो सुन्दर देश तपाईँको प्रकृतिदेखि लिएर हरेक दिएको आम धेरै साथीहरू, विदेश साथीहरू तेरो देश त्यो स्वर्ग रहेछ यार सुनिल भनेर भन्छन्, तर नेताले त्यो देश खत्तम बनाइदिएको रहेछ है भनेर भन्छन्। आज त्यस्तो आज संसारभरिको मान्छे आउँदै आज नेपालको अवस्था त्यो थियो। त्यसैले गर्दाखेरि त मैले बारम्बार यो देशलाई अफगानिस्तान हुनबाट रोकौँ, यो देशलाई इराक हुनबाट रोकौँ, यो देशलाई तपाईँको त्यो सोमालिया हुनबाट रोकौँ भनेर बारम्बार भनेको छु। त्यसैले जनता पहिला एकजुट हुनु पर्यो। जनता नभएसम्म यिनी नेताले बारम्बार यही गर्छन् र भोलि पनि यही गर्छन्, पर्सि पनि यही गर्छन्। त्यही भएर जनता चाहिँ एकजुट हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब करिब करिब हामी अन्तिम अन्तिममा छौँ सुनिल सर। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको, देश विदेशबाट हेरिराख्नुभएका सबै दर्शकहरूलाई तपाईँको सुझाव के हुन्छ?
मेरो त्यो अहिले जुन चाहिँ नि दुःख कष्ट, अहिले जुन चाहिँ नि चोट परेको छ आम किसानहरूलाई, उहाँहरूलाई कसरी सकिन्छ, के सकिन्छ, देश विदेशमा पनि धेरैजना हुनुहुन्छ। कसैको हातमा भन्दा पनि प्रत्यक्ष अहिले पहिलाको जस्तो ढुङ्गे युग होइन, ए मलाई लगेर दिए त्यसलाई लगेर दिए भन्नु पनि पर्दैन। त्यसरी सिधै जो जो किसान छ उनीहरूको त खाता हुन्छ, मोबाइल नम्बर हुन्छ, सिधै उनीहरूलाई त्यो कसको मन छ, कसको त्यो सबैभन्दा ठुलो दयालु मन छ। हामीलाई त नेपालीहरूमा धेरै दयालु मन भन्छन्। तपाईँलाई म एउटा कुरा भनिदिउँ, जस्तै कुनै किसानको लागि त्यो बुझ्नु पऱ्यो भने प्रहरीसँग तपाईँको त्यो ठाउँको प्रहरीको नम्बर लिएर 100मा फोन गरेर नम्बर लिएर त्यो किसानको नम्बर पनि लिन सकिन्छ, त्यस्तो पनि छ। त्यसैले गर्दाखेरि सिधै किसानलाई पठाइदिउँ, सहयोग गरिदिउँ। यी किसानले गरेर हामी बाँचेका हौँ। देश विदेशमा पढ्न जाने बाटो जुन चाहिँ यिनीहरूले हिजोका दिनमा त्यो किसान दाजुभाइहरूले त्यसरी त्यो उब्जाउ गरेर हरेक कुराहरू फलाइदिएर आज हामी यतिसम्म भएका हौँ। किसानको मात्र जिन्दगी जोडेको छैन, त्यससँग हाम्रो पनि जिन्दगी जोडेको छ, मेरो परिवारको पनि जोडेको छ। त्यसैले गर्दाखेरि सबै मिलेर यो किसानलाई जो जसलाई दुःख परेको छ, रोइरहनु भएको छ, कसले कसरी सक्छ त्यसरी डाइरेक्टली किसानसँगै टच भएर त्यो तपाईँहरूको सहयोगको लागि ती म छु भनेर त्यसरी आम सबैजनाले ती यी जो जो चोटमा परेका छन्, दुःखमा परेका छन्, हाम्रै दाजुभाइ हाम्रै किसान जो जो समस्यामा परेका छन्, यिनलाई त्यो डाइरेक्टली भेटेर तपाईँको अथवा आइएमई गरिदिएर हुन्छ, अथवा तपाईँको त्यो फोन गरेर बुझेर कसरी हुन्छ, जो पीडित छ त्यसरी डाइरेक्टली ती आम सबैजनालाई ती यी किसान दाजुभाइहरूलाई ती योचोटि त्यो सहयोग गरिदिनु हुन तपाईँको मिडियाबाट हार्दिक अनुरोध गर्दछु।
Thank you so much Sunil sir.
तपाईँले पनि दुई शब्द जसरी यो अहिले आम किसान दाजुभाइको त्यो जुन दुःख कष्ट जुन रोदन तपाईँले ती कमसेकम हामीले बोल्दैन नि केही हुन्छ भनेर ती तपाईँले जुन बोल्ने मौका दिनुभयो सहेलजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।